नमस्कार स्टुडेन्ट, स्वागत छ हाम्रो युट्युब च्यानल युनिक स्टडीमा। आजबाट म चाहिँ यो बीएससी फर्स्ट इयरको इन्टिग्रल क्यालकुलस अन्तर्गत हाम्रो च्याप्टर नम्बर 1 डिफाइनाइट इन्टिग्रल मध्ये पनि प्रोपर्टिज अफ डिफाइनाइट इन्टिग्रल लेख्न गइरहेको छु। जसमध्ये हाम्रो के छ भन्दा यहाँ चाहिँ 7वटा प्रोपर्टी छ र यसको चाहिँ हामीलाई प्रुफ गर्नुपर्ने हुन्छ पहिला चाहिँ, अनि त्यसपछि यसमा रिलेटेड न्युमेरिकल गर्नुपर्ने हुन्छ। जस्तै a to b fx dx छ भने हामीले यसलाई चाहिँ के भन्थ्यौँ, यसले चाहिँ y is equal to fx कर्भले चाहिँ बाउन्ड गरेको area with limit x is equal to a to x is equal to b को भ्यालु भन्थ्यौँ। जस्तै यो कुनै कर्भ छ, यो x is equal to a र यो x is equal to b छ भने यहाँ चाहिँ यो कुनै कर्भ छ भने y is equal to fx छ भने यो कर्भले चाहिँ बाउन्ड गरेको एरिया, यो एरियालाई फाइन्ड आउट गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ, डिफाइनाइट इन्टिग्रेसन भन्छौँ। र यसको एरिया चाहिँ यो हुन्छ। यो चाहिँ हामीले केमा पढेको थियौँ, फर्स्ट प्रिन्सिपल अफ इन्टिग्रेसन, जुन चाहिँ अघिल्लो लेक्चर थियो। अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दा जस्तै यसमा चाहिँ फर्स्ट प्रोपर्टी छ a to b fx dx र ए टु बी एफवाई डिआईमा चाहिँ केही फरक हुँदैन। किन भन्दा जस्तै 0 to pi sine theta sine x dx र 0 to pi sine theta sine y dy अथवा यसको value 0 to pi sine theta d theta, यो सबैको भ्यालु चाहिँ सेम नै आउँछ। किन भन्दा एक्स why theta यो भेरिएबलमा म्याटर गर्दैन, रिजल्ट चाहिँ हाम्रो के हुन्छ, लिमिट सेटिस्फाइड गरेर त बराबरै आउँछ। जस्तै यसको प्रुफ गऱ्यो भने यसको भ्यालु जिएक्स छ भने इन्टिग्रेसनको भ्यालु ए टु बी राख्दा जिबी माइनस जिए आउँछ र यसको भ्यालु चाहिँ के हुन्छ, जिवाई आउँछ र limit a to b satisfied गर्दा जिबी माइनस जिए नै आउँछ, मतलब भ्यालु चाहिँ सेम नै आउँछ। यो चाहिँ हाम्रो के थियो, फर्स्ट प्रोपर्टी थियो। अब यसपछि हाम्रो सेकेन्ड प्रोपर्टी छ। सेकेन्ड प्रोपर्टीमा चाहिँ के छ भन्दा लिमिट चेन्ज गऱ्यो भने हाम्रो के हुँदो रहेछ भन्दाखेरिमा साइन पनि चेन्ज हुँदो रहेछ। जस्तै 0 to 1 x square x dx र -1 to 0 x dx चाहिँ सेम नै हुँदो रहेछ। यसको भ्यालु हुन्छ x square by 2 with limit 0 to 1 र यसको भ्यालु हुन्छ minus x square by 2, limit चाहिँ हाम्रो के हुन्छ 1 to 0। यहाँबाट सेटिस्फाइड गर्दाखेरिमा के हुन्छ 1 बाई 2 आउँछ र यहाँबाट गर्दा माइनस यो गर्दाखेरिमा 0 by 2 minus 1 by 2, upper limit minus lower limit गर्दा 1 by 2 is equal to 1 by 2 नै आउँछ। यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरिमा लिमिट चेन्ज गर्दाखेरिमा हाम्रो के हुँदो रहेछ, लिमिट इन्टरचेन्ज गर्दाखेरिमा साइन पनि चेन्ज हुँदो रहेछ, प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुँदो रहेछ। अब यस्तै गरी थर्ड छ प्रोपर्टी, जस्तै 0 to pi tan x dx छ भने यसलाई हामीले के गर्न सक्छौँ, 0 to pi by 2 tan x dx plus pi by 2 to 0 tan x dx break गर्न सक्छौँ। र यहाँ चाहिँ के हुन्छ, 0 to pi by 2 चाहिँ पाईको बिचमा चाहिँ 0 to pi by 2 पर्छ। यसलाई चाहिँ हामीले के भन्छौँ, ब्रेकिङ रुल भन्छौँ। र यो चाहिँ 0 to pi tan x dx, किन भन्दा यो चाहिँ पाई बाई 2मा कन्टिन्युस फङ्सन हुँदैन, tan x चाहिँ कन्टिन्युस हुँदैन, पाई बाई 2मा यसको भ्यालु इन्फाइनाइट आउँछ, त्यही भएर यसलाई चाहिँ ब्रेक गर्न सकिन्छ। यो चाहिँ हाम्रो के थियो, थर्ड प्रोपर्टी थियो। अब यस्तै गरी फोर्थ प्रोपर्टी छ। फोर्थ प्रोपर्टी के छ भन्दा 0 to pi जस्तै tan x dx छ भने यसको भ्यालु चाहिँ के हुन्छ, 0 to pi tan pi minus x dx हुन्छ। भनेको चाहिँ यो लिमिटबाट अप्पर लिमिटबाट सबट्र्याक्ट गर्दा नि सेम नै रिजल्ट आउँछ। एउटा इक्जाम्पल हो, जस्तै 0 to 1 x dx छ भने एक्स स्क्वायर dx छ भने यसको भ्यालु चाहिँ के हुन्छ, 0 to 1 1 minus एक्सको होल स्क्वायर dx, यो चाहिँ दुइटैको सेम आउँछ। यसको गऱ्यो भने x cube by 3 with limit 0 to 1 र यसको गऱ्यो भने के हुन्छ, 0 to 1 1 minus 2x plus x square dx हुन्छ र इन्टिग्रेसन गर्दा यसको भ्यालु 1 बाई 3 आउँछ र यहाँबाट गऱ्यो भने x minus x square by 2 गर्दा सेम आयो, प्लस एक्स क्युब बाई 3 र यसको भ्यालु राख्यो भने 0 to 1 राख्यो भने कति हुन्छ, 1 minus 1 plus 1 by 3 गर्दा 1 बाई 3 नै आउँछ। यो भनेको चाहिँ लिमिट जस्तै 0 to a fx dx छ भने यसलाई हामीले के लेख्न सक्छौँ, 0 to a f a minus x dx लेख्न सक्छौँ। यो चाहिँ प्रोपर्टी हामीलाई निकै इम्पोर्टेन्ट हुन्छ पछाडि प्रुफ गर्दाखेरिमा। जस्तै यसको एउटा बेस्ट इक्जाम्पल हो 0 to pi by 2 sine x dx भनेको चाहिँ हाम्रो के हुन्छ, 0 to pi by 2 sine pi by 2 minus x dx र यसको भ्यालु हुन्छ 0 to pi by 2 cos x dx। यहाँबाट हेऱ्यो भने यो दुइटाको भ्यालु चाहिँ सेम नै आउँदो रहेछ। यो प्रोपर्टी चाहिँ हाम्रो इम्पोर्टेन्ट छ र यसको चाहिँ प्रुफ सोधिँदैन एक्जाममा, प्रुफ भन्यो भने पनि सजिलै गर्न सकिन्छ। यसको प्रुफ गरिदिन्छु मैले। यसको लागि चाहिँ एलएचएस लियो भने के हुन्छ, आरएचएस लियो भने आरएचएसबाट हेऱ्यो भने के हुन्छ हाम्रो Zero to a fx f a minus x dx छ भने यसमा के गर्न सकिन्छ? Let a minus x is equal to y मान्यो भने डिएक्स is equal to के हुन्छ? माइनस डिवाई हुन्छ। And limit 0 to a छ भने यसमा लिमिट राख्दा एक्सको ठाउँमा 0 राख्दा हाम्रो के हुन्छ? वाइको ठाउँमा ए हुन्छ र एक्सको ठाउँमा ए राख्दा वाइको ठाउँमा 0 हुन्छ। अथवा यसलाई लिमिट इन्टरचेन्ज गऱ्यो भने के हुन्छ? 0 टु ए गरायो भने के हुँदो रहेछ? लिमिट चाहिँ चेन्ज हुँदो रहेछ। र यहाँबाट हेऱ्यो भने लिमिट कति आयो? Therefore 0 to a fx d f a minus x dx छ भने यसलाई हामीले के लेख्न सक्छौँ? Minus 0 to a f y into minus dy हुनुभयो र minus minus plus 0 to a fy dy। यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ? 0 to a fx dx लेख्न सक्छौँ। किन भन्दा एक्स र वाइ भयो भने केही फरक हुँदैन, भेरिएबल उस हुँदाखेरिमा फरक हुँदैन र यसको चाहिँ दुइटैको भ्यालु चाहिँ सेम नै आउँदो रहेछ। यो प्रोपर्टी चाहिँ इम्पोर्टेन्ट पनि हुन्छ पछाडि न्युमेरिकल गर्दा। म चाहिँ न्युमेरिकलमा युजफुल हुन्छ, त्यही भएर डाइरेक्ट गरेको प्रुफ चाहिँ बुकमा पनि हेर्न सकिन्छ। अब यसपछि नेक्स्ट छ हाम्रो फिफ्थ नम्बरको। फिफ्थ नम्बरको चाहिँ हाम्रो के छ भन्दा minus a to a fx dx छ भने यसलाई हामीले के लेख्न सक्छौँ? Minus a to 0 fx dx लेख्न सक्छौँ plus 0 to a fx dx लेख्न सक्छौँ। यो चाहिँ हामीले के गरेको? थर्ड प्रोपर्टी अनुसार ब्रेक गरेको। अब यसमा चाहिँ के गर्न सकिन्छ भन्दा यसलाई सल्भ गर्नलाई फर सल्भिङ हाम्रो के छ भन्दा minus a to 0 fx डिएक्सलाई चाहिँ सल्भ गर्न हामीले के गर्छौँ? Let x is equal to minus y लेख्यो भने then dx is equal to हाम्रो के हुन्छ? माइनस डिवाई हुन्छ। र यहाँबाट गर्दाखेरिमा हाम्रो के हुन्छ? यहाँबाट गर्दा dx is equal to minus dy र लिमिट छ माइनस ए टु 0 छ भने हामीले यसलाई चाहिँ ए टु 0 लेख्न सकियो। किन भन्दा एक्सको ठाउँमा माइनस ए राख्दा वाइको ठाउँमा ए आउँछ, एक्सको ठाउँमा 0 राख्दा वाइको ठाउँमा नि 0 आउँछ। अथवा यसलाई लिमिट चेन्ज गऱ्यो भने हाम्रो के हुन्छ? 0 टु ए लेख्यो भने माइनसमा आउँछ। देयरफोर हाम्रो के भयो? Minus a to 0 fx dx छ भने यसलाई हामीले के लेख्न सक्छौँ? Minus 0 to a f एक्सको ठाउँमा चाहिँ के हुने भयो? माइनस why into डिवाईको ठाउँमा चाहिँ डिएक्सको ठाउँमा माइनस अफ डिवाई हुने भयो र माइनस माइनस प्लस हुने भयो 0 to a f minus y dy। यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ? 0 to a f minus x dx पनि लेख्न सक्छौँ। देयरफोर हाम्रो के भयो? माइनस ए टु 0को भ्यालु एफएक्स डिएक्सको भ्यालु चाहिँ यो आयो। अब यति आइसकेपछि हामीले 1 र 2बाट गऱ्यो भने हाम्रो के आउँछ यहाँबाट? Minus a to a fx डिएक्सको value चाहिँ हाम्रो के आउँदो रहेछ? 0 to a f minus x dx plus 0 to a fx dx आयो। यो चाहिँ 3 भयो। यो चाहिँ प्रुफ हो। र यसको प्रुफ हेर्दाखेरिमा यहाँबाट के थाहा भयो भन्दा अ फङ्सन इभन फङ्सन र अड फङ्सन जान्नुपर्छ। A function is said to be even function if even function चाहिँ कसलाई भनिन्छ? एफएक्सको ठाउँमा चाहिँ एफ माइनस एक्स राख्दा कुनै चेन्ज भएन भने यसलाई इभन फङ्सन भन्छ। र इभन फङ्सन र अड फङ्सनको बारेमा चाहिँ हामीले सेकेन्ड इयरमा पुरा जान्नुपर्छ। र फर्स्ट इयरमा चाहिँ हामीलाई के छ भन्दा यसको इन्ट्रोडक्टरी पार्ट छ। सेकेन्ड इयरमा चाहिँ half range Fourier series, full range Fourier सिरिजहरू, Fourier sine series, Fourier cos sine सिरिजहरू पढ्दाखेरिमा जान्नुपर्छ। र यसको इक्जाम्पल हाम्रो के हुन्छ? जस्तै एक्सको ठाउँमा माइनस एक्स राख्दा केही चेन्ज नहुने x square x to the power 4 cos x हो, अर्को tan x sine x हो। जस्तै कस माइनस एक्सको भ्यालु र कस एक्सको भ्यालु सेम हुन्छ। एक्स स्क्वायर र माइनस एक्स स्क्वायरको भ्यालु चाहिँ सेम नै आउँछ। एक्स टु the power र x minus x to the power 4को चाहिँ सेम नै रिजल्ट आउँछ। यसलाई चाहिँ हामीले इभन फङ्सन भन्छौँ। A function is said to be odd function if एफएक्सको ठाउँमा चाहिँ एफ माइनस एक्स राख्दाखेरिमा हाम्रो यहाँबाट गऱ्यो भने यसको भ्यालु चाहिँ माइनस आयो। यहाँबाट हेऱ्यो भने एफएक्सको ठाउँमा चाहिँ हामीले एफ माइनस एक्स राख्दाखेरिमा रिजल्ट नेगेटिभ आओस्। यसलाई चाहिँ हामीले इभन फङ्सन भन्छौँ। इक्जाम्पल चाहिँ हाम्रो के हुन्छ भन्दा एक्स हुन्छ, एक्स क्युब हुन्छ, tan x हुन्छ, साइन एक्स हुन्छ। Tan x into sine x चाहिँ हाम्रो के हुन्छ? इभन फङ्सन हुन्छ। किन भन्दा यो पनि अड फङ्सन, यो पनि अड फङ्सन, दुईवटा अड फङ्सनको मल्टिपल चाहिँ इभन फङ्सन हुन्छ। अडलाई चाहिँ हामीले नर्मली जान्यो भने अडलाई चाहिँ माइनस साइन दिन्छ र इभनलाई चाहिँ प्लस दिन्छ।
र प्लस इन्टु माइनस माइनसै हुन्छ, माइनस माइनस प्लसै हुन्छ। यो चाहिँ माइनस माइनस गर्दा प्लस भएको। र यहाँ चाहिँ एक्सको ठाउँमा माइनस एक्स राख्दा चाहिँ माइनस एक्स नै हुन्छ। एक्स क्युबको ठाउँमा माइनस एक्स क्युब राख्यो भने माइनस अफ एक्स क्युब नै आउँछ। र टेन एक्सको ठाउँमा टेन माइनस एक्स राख्यो भने के हुन्छ? माइनस टेन एक्स आउँछ। साइन एक्सको ठाउँमा माइनस एक्स राख्यो भने साइन माइनस एक्सको भ्यालु चाहिँ माइनस साइन एक्स हुन्छ। यिनीहरूलाई चाहिँ यो अड फङ्सन भनिन्छ। Therefore minus a to a fx डिएक्सको value थ्रीबाट हेऱ्यो भने यदि इभन फङ्सन रहेछ भने हाम्रो के हुँदो रहेछ? यो दुइटा एफ माइनस एक्सको भ्यालु चाहिँ एफएक्ससँग बराबर हुँदो रहेछ र 2 0 to a fx dx आउँदो रहेछ। यो चाहिँ इभन फङ्सनको लागि। अनि जिरो हुँदो रहेछ, किनभने यहाँ माइनस आउँदा प्लस माइनस काटिन्छ, जिरो हुन्छ। यो चाहिँ अड फङ्सनको लागि। यसको प्रुफ चाहिँ बुकमा छ, मैले चाहिँ अलिक फास्ट नै गराइदिएको। र यसको बेस्ट एक्जाम्पल हाम्रो चाहिँ जस्तै जिरो टु जस्तै minus pi by two to pi by two sine x डिएक्सको value चाहिँ डाइरेक्ट हेरेर गऱ्यो भने जिरो नै हुन्छ। यस्तै गरी minus pi by two to pi cos x डिएक्सको value हेऱ्यो भने यसको भ्यालु चाहिँ के हुन्छ? 2 0 to pi by two cos x dx हुन्छ। यिनीहरू चाहिँ यसको एक्जाम्पल हो। अरू पनि छ, अरू चाहिँ म न्युमेरिकल गराउँदा सिकाउँछु। अब यसपछि हाम्रो 6 नम्बरको प्रुफमा चाहिँ के छ भन्दा 6 नम्बरमा चाहिँ के छ भन्दा 0 to 2a fx dx छ भने यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ? 0 to a fx dx लेख्न सक्छौँ plus a to 2a fx dx लेख्न सक्छौँ। यसमा चाहिँ के गरेको भन्दा इन्टिग्रेसन ब्रेक गरेको। अब यति भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरिमा जस्तै यसलाई त परेन, यसलाई सल्भ गर्दा for a to 2a fx dx गऱ्यो भने हाम्रो के लेख्न सक्छ? यसलाई सल्भ गर्दाखेरिमा let x is equal to 2a minus y let गऱ्यो भने यहाँबाट डिएक्सको भ्यालु हुन्छ माइनस डिवाई र यहाँबाट एन्ड ए टु 2a को भ्यालु जस्तै ए टु 2a को भ्यालु जस्तै यहाँ चाहिँ एक्सको ठाउँमा ए राख्यो भने यहाँबाट वाइको भ्यालु चाहिँ कति आउँछ? 2a minus x आउँछ। जस्तै एक्सको ठाउँमा ए राख्यो भने वाइको ठाउँमा चाहिँ ए नै आउँछ र एक्सको ठाउँमा 2a राख्यो भने 0 आउँछ र यसलाई चेन्ज गर्यो भने के हुन्छ? 0 टु ए गरायो भने माइनस आउँछ। अब यसलाई के लेख्न सकिन्छ? A to 2a fx dx छ भने यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ? 0 टु ए माइनसमा f 2a minus y dy लेख्न सक्छौँ। माइनस डिवाई लेख्न सकियो र माइनस माइनस प्लस गर्दा 0 to a f 2a minus y dy लेख्न सकियो। देयरफोर यो चाहिँ वाइको ठाउँमा एक्स लेख्दा नि केही फरक पर्ने भएन हाम्रो फर्स्ट प्रोपर्टी अनुसार। यो चाहिँ के भयो? 0 to 2a fx डिएक्सको भ्यालु चाहिँ 0 to a f 2a minus x डिएक्सको बराबर हुँदो रहेछ। यसलाई 1 र यसलाई 2 कन्सिडर गऱ्यो भने हाम्रो के आउँछ? 0 to 2a fx dx छ भने यसलाई चाहिँ हामीले के लेख्न सक्दो रहेछौँ? 0 to a fx dx plus 0 to a f 2a minus x dx लेख्न सक्दो रहेछौँ। यहाँसम्म बुझ्यो भने हाम्रो के हुन्छ यहाँबाट? Therefore 0 to 2a fx डिएक्सको भ्यालु चाहिँ 0 कति बेला हुँदो रहेछ भन्दाखेरिमा एफ 2a minus एक्सको भ्यालु चाहिँ हाम्रो माइनस एफएक्सको बराबर भयो भने यहाँबाट हेऱ्यो भने 0 हुँदो रहेछ र 2 0 to a fx डिएक्ससँग बराबर चाहिँ कति हुँदो रहेछ? एफ 2a minus एक्सको भ्यालु चाहिँ एफएक्ससँग बराबर भयो भने हाम्रो चाहिँ यो कन्डिसन सेटिस्फाइड हुँदो रहेछ। यसको चाहिँ यो प्रुफ हो। अब यस्तै गरी एउटा लास्ट प्रोपर्टी छ, यो भनेको चाहिँ के भन्दा 0 to na fx dx छ भने यसलाई चाहिँ के लेख्न सक्छौँ? 0 to a fx dx। तर यो चाहिँ पहिला चाहिँ यो प्रोपर्टी प्रुभ गर्नुभन्दा पहिला चाहिँ यसको भन्नाले यो एप्लाई गर्नुभन्दा पहिला चाहिँ हामीले अगाडि यो छवटा प्रोपर्टी चाहिँ टेस्ट गर्नुपर्दो रहेछ। फर्स्ट प्रोपर्टी चाहिँ के भन्दो रहेछ भन्दा 0 to a to b fx डिएक्सको value चाहिँ के हुँदो रहेछ? ए टु बी एफवाई डिवाईको बराबर हुँदो रहेछ। एक्सको ठाउँमा वाइ पाएर कुनै फरक आउँदो रहेछ रिजल्टमा। सेकेन्डमा चाहिँ के छ भन्दा a to b fx dx छ भने यसलाई बी टु ए गरायो भने के हुँदो रहेछ? नेगेटिभ हुँदो रहेछ। जस्तै यहाँ गराएको ए टु 0 छ भने यसलाई 0 टु ए गराउँदा के हुँदो रहेछ? अगाडि नेगेटिभ साइन आउँदो रहेछ। अनि a to b fx dx छ भने यसलाई चाहिँ के लेखिँदो रहेछ? A to c fx dx plus c to b fx dx र सी चाहिँ ए र बीको बिचमा पर्दो रहेछ।
अब यहाँ चाहिँ जस्तै 0 to 2a छ भने यसलाई हामीले के गर्यौँ, 0 to a र a to 2a गऱ्यौँ। अनि यस्तो नेक्स्ट छ 0 to a fx dx को भ्यालु चाहिँ के हुँदो रहेछ, 0 to a f a minus x को बराबर हुँदो रहेछ। यहाँ चाहिँ जस्तै 0 to 1 x square dx छ भने यसलाई चाहिँ हामीले के गरेका छौँ, 0 to a 1 1 minus x को होल स्क्वायर dx, एफएक्सको ठाउँमा एफए माइनस एक्स लेख्न सक्दो रहेछौँ। यस्तै गरी minus a to a fx dx छ भने यसको भ्यालु 0 चाहिँ कति बेला हुँदो रहेछ, अड फङ्सनको लागि, र 2 0 to a fx dx चाहिँ इभन फङ्सनको लागि हुँदो रहेछ। र हाम्रो लास्ट चाहिँ यो भयो। सेकेन्ड लास्ट छ 0 to 2a fx dx को भ्यालु 0 कति बेला हुँदो रहेछ, f2a minus x को भ्यालु चाहिँ माइनस एफएक्सको बराबर भयो भने यो हुँदो रहेछ। र 2 0 to a fx dx चाहिँ कति हुँदो रहेछ, f2a minus x को भ्यालु चाहिँ एफएक्सको बराबर भयो भने यो कन्डिसन हुँदो रहेछ। र लास्टमा 0 टु एनलाई चाहिँ हामीले के लेख्न सक्दो रहेछौँ, n 0 to a लेख्न सक्दो रहेछौँ। अब यो त थियो यसमा प्रोपर्टीहरू। अब यसमा रिलेटेड म न्युमेरिकल लिएर आउँछु। ओके स्टुडेन्ट, मैले यहाँ तिनवटा क्वेसन लिएको छु। जस्तै फर्स्टमा चाहिँ हाम्रो के छ भन्दा वानमा चाहिँ 0 to pi by 2 root sine x divided by under root sine x plus under root cos x dx को भ्यालु पाई बाई 4 हुन्छ भनेर प्रुभ गर्नु भनिएको छ फर्स्ट क्वेसनमा। र यसमा चाहिँ हामीले बाई युजिङ प्रोपर्टी अफ अथवा यसलाई चाहिँ हामीले के गर्छौँ, डिफाइनाइट इन्टिग्रल, डिफाइनाइट इन्टिग्रलको प्रोपर्टी यसलाई चाहिँ हामीले के गर्छौँ, आइलेट गर्छौँ। किन भन्दा इन्टिग्रेसनलाई चाहिँ आइलेट गर्न सकिन्छ। आइले चाहिँ इन्टिग्रेसन लिमिट सरी इन्टिग्रेसनलाई चाहिँ डिनोट गर्छ। र यहाँबाट हेऱ्यो भने आई अनुसार चाहिँ के गर्न सकिन्छ, यसलाई चाहिँ जस्तै हाम्रो एउटा प्रोपर्टी छ 0 to a fx dx छ भने हामीले यसलाई चाहिँ के लेख्छौँ, 0 to a f a minus x dx। Most of the trigonometric फङ्सनको केसमा चाहिँ हाम्रो के हुन्छ, यही प्रोपर्टी नै लागू गर्न सकिन्छ। र यहाँबाट गऱ्यो भने के हुन्छ, 0 to pi by 2। अब के गर्न सकिन्छ भन्दाखेरिमा यसलाई चाहिँ आई गरेर 1 लेट गऱ्यो भने यहाँ चाहिँ के लेख्न सकिन्छ, जस्तै अन्डर रुट साइन एक्स छ भने under root sine pi by 2 minus x हुने भयो। किन भन्दा 0 to a f a minus x, यहाँ चाहिँ ए भनेको चाहिँ कति छ, पाई बाई 2 छ र pi by 2 minus x गर्न सकियो। र तल चाहिँ के हुन्छ, under root sine pi by 2 minus x हुने भयो plus under root cos pi by 2 minus x हुने भयो र इन्टु डिएक्स हुने भयो। यहाँ चाहिँ के गरेको भन्दा यो प्रोपर्टी लगाएको। अब यसपछि चाहिँ हामीले के गर्छौँ भन्दा I is equal to 0 to pi by 2, अब यो चाहिँ कसमा चेन्ज हुन्छ, अन्डर रुट कस एक्स हुने भयो र यो चाहिँ अन्डर रुट कस एक्स तल र प्लस कस 90 माइनस थिटा भनेको साइन एक्स हुने भयो र इन्टु डिएक्स हुने भयो। यसलाई 2 गऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरिमा 1 र 2 जोड्दाखेरिमा हाम्रो के हुन्छ, अलिकति टर्म क्यान्सल आउट हुन्छ। एडिङ 1 एन्ड 2 गऱ्यो भने हाम्रो के हुन्छ, I plus I गर्दा 2i अथवा डाइरेक्ट I plus I नै लेखौँ। यहाँ चाहिँ के हुने भयो, I plus I हुने भयो र यहाँबाट जोड्दा 0 to pi by 2। अब लिमिट सेम छ, डिएक्स पनि सेम छ, मतलब सबैलाई जोड्दा के हुन्छ, root sine x divided by root sine x plus root cos x हुने भयो, प्लस अर्को तल चाहिँ के छ, root cos x plus root cos x plus root sine x into dx गर्न सकियो। र यहाँबाट कमन आउट लिँदाखेरिमा हाम्रो के बच्छ, 2i is equal to हाम्रो के हुन्छ, 0 to pi by 2। यहाँबाट कमन आउट लिँदा के हुन्छ, root sine x plus root cos x बच्यो माथि, तल पनि root sine x plus root cos x into dx बच्यो। र यसलाई सल्भ गऱ्यो भने के हुन्छ, 0 to pi by 2, यहाँ चाहिँ 2i is equal to हुने भयो र यहाँबाट डिएक्स मात्र बच्छ, किन भन्दा दुइटा क्यान्सल आउट हुन्छ। र यसको इन्टिग्रेसन हुन्छ x 0 to pi by 2, 2i is equal to. अब यहाँ अप्पर लिमिट सेटिस्फाइड गराउँदा पाई बाई 2 हुने भयो, लोवर लिमिट सेटिस्फाइड गराउँदा 0। Therefore 2i is equal to हाम्रो कति आयो, पाई बाई 2 आयो। Implies that I is equal to हाम्रो के लेट गरेका थियौँ, 0 to pi by 2 root sine x divided by root sine x plus root cos x denote गरेका थियौँ, यहाँ छ। र यसको भ्यालु चाहिँ हाम्रो कति आउँदो रहेछ, पाई बाई 4 आउँदो रहेछ। 2i को भ्यालु पाई बाई 2 आयो भने आई को भ्यालु चाहिँ पाई बाई 4 आउँदो रहेछ। यसमा चाहिँ हामीले के गरेको, यो प्रोपर्टी लगाएर सल्भ गरेको।
अब सिमिलर प्रोपर्टीबाट हामी सेकेन्ड पनि गर्न सक्छौँ। जस्तै सेकेन्डमा के छ भन्दा 0 to pi by 2 x divided by sin x plus cos x छ। यहाँ चाहिँ हाम्रो के छ, लिमिट मात्र चेन्ज छ। जस्तै क्वेसनमा के छ भन्दा 0 to pi by 2 x divided by sin x plus cos x छ। अब यसलाई के गर्न सक्छौँ, I is equal to 0 to pi by 2 same property लगायो भने pi by 2 minus x हुने भयो, माथि चाहिँ तल चाहिँ हाम्रो कति हुने भयो, sin pi by 2 plus minus x plus cos pi by 2 minus x whole into dx हुने भयो। र यसलाई सल्भ आउट गऱ्यो भने आईको भ्यालु चाहिँ कति हुन्छ, 0 to pi by 2 pi by 2 minus x sin 90 minus x भनेको cos x plus cos 90 minus x भनेको sin x into dx। यसलाई 2 मान्यो भने एडिङ 1 एन्ड 2 गऱ्यो भने I plus I हुने भयो र यहाँबाट जोड्यो भने लिमिट सेम छ 0 to pi by 2, माथि जोड्दा के हुन्छ x by sin x plus cos x हुने भयो र तलमा चाहिँ के छ pi by 2 minus x divided by cos x plus sin x into dx हुने भयो। र यसलाई सल्भ आउट गर्दा हाम्रो के हुन्छ 2i is equal to कति हुन्छ 0 to pi by 2, यहाँबाट सल्भ गऱ्यो भने कमन लेख्दा के हुन्छ तल sin x plus cos x हुने भयो र माथि चाहिँ पाई बाई 2 मात्र बच्यो dx। र यसलाई चाहिँ के गर्न सकिन्छ I is equal to pi by 2 छ भने पाई बाई 4 हुने भयो, किन भन्दा यताको 2 ले डिभाइड हुन्छ र यहाँबाट 0 to pi by 2। अब एउटा फर्मुला छ जस्तै sin x plus cos x को चाहिँ हामीले सजिलै इन्टिग्रेसन गर्न सक्दैनौँ। यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा जस्तै रुट टूले मल्टिप्लाई गर्छौँ र 1 by root 2 sin x plus 1 by root 2 cos x गर्छौँ र यसलाई चाहिँ के गर्छौँ रुट टूले गऱ्यो भने यहाँबाट गऱ्यो भने sin x into cos pi by 4 plus cos x into sin pi by 4 गर्न सक्छौँ र यसको भ्यालु हुन्छ रुट टू साइन हाम्रो के हुन्छ यहाँबाट गऱ्यो भने pi x plus pi by 4 आउँछ। अब यो रिजल्ट चाहिँ हामीले यहाँ डाइरेक्ट राख्न सिक्नुपर्छ, किन भन्दा यत्रो गर्न चाहिँ लेन्दी पर्छ स्टेप गर्दाखेरिमा। र यसको भ्यालु यहाँबाट राख्यो भने dx by sine x plus pi by 4 त आयो र यहाँ चाहिँ रुट टू पनि आउँछ। यो मेथडबाट यहाँसम्म गर्न जाने हो भने हाम्रो के हुन्छ पाई बाई 4 रुट टू हुने भयो र यहाँ चाहिँ 0 to pi by 2 cosec के हुन्छ x plus pi by 4 dx आउँछ। यहाँसम्म जाने हो भने हाम्रो के हुन्छ भन्दाखेरिमा यहाँ चाहिँ कसेक जस्तै इन्टिग्रेसन अफ कसेक एक्स छ भने हामीले यसलाई के गर्छौँ dx गर्दाखेरिमा यो चाहिँ log cosec x minus cot x हुन्छ। यो चाहिँ हामीले अगाडि सुरुको प्रोपर्टीमा पढेका छौँ, सरी सुरुको रिभिजन च्याप्टरमा पढेका छौँ। र यसको भ्यालु यहाँबाट गऱ्यो भने के हुन्छ पाई बाई 4 रुट टू हुने भयो आईको भ्यालु र यहाँ चाहिँ के हुन्छ कसेक हाम्रो के हुन्छ सरी यहाँ चाहिँ अलिक गाह्रो हुने भयो लग यहाँ चाहिँ के हुन्छ cosec x plus pi by 4 हुने भयो minus cot x plus pi by 4 हुने भयो र लिमिट चाहिँ के छ 0 टु पाई बाई 2 छ। अब यति जानिसकेपछि म यता लेफ्ट साइड सरी राइट साइडको मेटाउँछु र यो मेटाइसकेपछि सल्भ गर्दा कति आउँछ भन्दा यसलाई चाहिँ यिनी चाहिँ एक्जाममा 4 मार्क्समा सोधिएको क्वेसन हो। र यहाँबाट गर्दाखेरिमा हामीले के हुन्छ भन्दाखेरिमा जस्तै यो 4 मार्क्समा नि लेन्दी नै हुन्छ र यहाँबाट गर्दाखेरिमा आईको भ्यालु चाहिँ कति हुन्छ पाई बाई 4 रुट टू हुने भयो र यहाँबाट लोवर लिमिट सेटिस्फाइड गर्दा कति हुन्छ लग जस्तै कसेक पाई बाई 4 गर्दाखेरिमा यहाँ चाहिँ कति हुन्छ कसेक जस्तै pi by 2 plus pi by 4 गर्दा हाम्रो कति हुन्छ 3 पाई बाई 4 आउँछ। सरी यहाँबाट 4 गर्दाखेरिमा यो चाहिँ 2 पाई बाई 4 3 पाई बाई 4 आउँछ र कसेक 3 पाई बाई 4 भनेको चाहिँ हाम्रो कति हुन्छ यो चाहिँ रुट टू हुन्छ र यहाँबाट गर्दाखेरिमा यो चाहिँ log cosec 3 pi by 4 आयो minus cot 3 pi by 4 र यहाँबाट गर्दा माइनस लोवर लिमिट सेटिस्फाइड गर्दाखेरिमा हाम्रो के हुन्छ कसेक पाई बाई 4 आउँछ।
Cosec pi by 4 minus cot pi by 4 आउँछ। अब कट पाई बाई 4 र कट 3 पाई बाई 4 को भ्यालु चाहिँ के हुन्छ? 1 1 आउँछ र कसेक पाई बाई 4 को भ्यालु चाहिँ हाम्रो कति हुन्छ? रुट टू हुन्छ। यहाँबाट गऱ्यो भने I is equal to pi by 4 root 2 log यसको भ्यालु हुन्छ root 2 minus 1 root 2 plus 1 हुने भयो minus log root 2 minus 1 आयो। अब यति गरिसकेपछि लग ए माइनस लग बीमा लग्यो भने के हुन्छ? 4 root 2 log root 2 plus 1 by root 2 minus 1 into यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा जस्तै log b minus log a छ भने हामीले यसलाई चाहिँ के गर्छौँ? लग बी बाई एमा लग्छौँ र यहाँबाट फेरि यसलाई चाहिँ कन्जुगेट गर्छौँ। डाइरेक्ट गरिदिएँ मैले root 2 plus 1 by root 2 minus root 2 plus 1 गरेँ र यहाँबाट गर्दाखेरिमा pi by 4 root 2 log यो भनेको कति हुन्छ? रुट टू प्लस वानको होल स्क्वायर हुन्छ। यहाँबाट चाहिँ यति आइसकेपछि हामीले के गर्छौँ भन्दाखेरिमा तल root 2 minus 1 root 2 plus 1 भनेको रुट टूको स्क्वायर माइनस वानको स्क्वायर गर्दा वान नै आउँछ। यसको चाहिँ वानले डिभाइड गर्दा मिनिङ भएन। अब यहाँबाट गर्दाखेरिमा के हुन्छ? Pi by 2 pi by 4 root 2 हुने भयो, किन भन्दा पावर अगाडि हुन्छ। जस्तै लग एम स्क्वायर छ भने यसलाई चाहिँ हामीले के लेख्छौँ? टू लग एम लेख्छौँ र यहाँबाट गऱ्यो भने लग रुट टू प्लस वान आउँछ र यहाँबाट गऱ्यो भने pi by 2 root 2 log root 2 plus 1 आउँछ। यो चाहिँ हाम्रो के हुन्छ? फाइनल प्रुभ गर्नु भनेको रिजल्ट थियो। हामीले यहाँ चाहिँ के गर्यौँ भन्दाखेरिमा जस्तै यसमा चाहिँ पहिला गिभन दिएको थियो, गिभनलाई चाहिँ हामीले के गर्यौँ? 0 टु ए एफएक्स डिएक्सलाई चाहिँ हामीले के गर्यौँ? 0 to a f a minus x डिएक्समा यो प्रपर्टी लगाएर यसलाई चाहिँ सल्भ गऱ्यौँ र सल्भ गरिसकेपछि हाम्रो के भयो भन्दाखेरिमा यहाँ चाहिँ pi by 2 minus x र तल चाहिँ साइन छ भने कस आउँछ, कस छ भने साइन आउँछ र यहाँबाट कस र साइन आयो र दुइटालाई एड गऱ्यो भने हाम्रो के हुन्छ? पाई बाई टू, तल चाहिँ साइन र कस आउँछ प्लसमा र यो साइन र कसलाई चाहिँ हामीले कन्जुगेट गरेर त्यसरी गर्दा चाहिँ अलिक गाह्रो पर्छ। त्यही भएर हामीले के गर्यौँ? डाइरेक्ट यसलाई चाहिँ sine pi x plus pi by 4 into root टूमा लग्यौँ। यसलाई चाहिँ 1 by root 2 1 by root टूले multiply गरेर साइन ए प्लस साइन बीको साइन ए प्लस बीको formula is equal to sine A into cos B plus cos A into sine बीमा कन्भर्ट गऱ्यौँ र pi by 4 as it is, किन भन्दा pi by 2 divided by 2 गर्दा पाई बाई फोर। अब यहाँ पाई बाई फोर रुट टू कसरी आयो भन्दा यो रुट टू चाहिँ यता आयो र यसलाई चाहिँ साइन तल वान बाई साइन भनेको कसेक हो र कसेकको इन्टिग्रेसन हुन्छ लग कसेक माइनस कट हुन्छ। अब यहाँबाट यो दुइटा आइसकेपछि हामीले के गर्यौँ? Upper limit minus lower limit गऱ्यौँ। अप्पर लिमिट पाई बाई टू राख्दा थ्री पाई बाई फोर हुन्छ, त्यही भएर cosec 3 pi by 4 minus cot 3 pi by 4 आयो र लोवर लिमिट जिरो राख्दा cosec pi by 4 minus cot pi by 4 आयो। अब यति भइसकेपछि हामीले यहाँ के गर्यौँ भन्दा pi by 4 root 2 as it is रह्यो र यसलाई गर्दाखेरिमा लग यसको भ्यालु हुन्छ रुट टू र यो थ्री पाई बाई फोरको हुन्छ माइनस वान, माइनस माइनस गर्दा प्लस वान हुने भयो र यहाँबाट गर्दा log root 2 minus 1 आयो। यसलाई चाहिँ लग बी माइनस लग एमा लग्दाखेरिमा के भयो? लग बी बाई ए लेख्न सकियो र बी बाई एलाई चाहिँ हामीले फेरि कन्जुगेट गरेको, किन भन्दा यो तलको चाहिँ टर्म हटाउनु, टर्म चाहिँ कसरी हट्यो भन्दा a square minus b square लग्दा टू माइनस वान गर्दा वान हुने भयो र अप्पर चाहिँ कति भयो? रुट टू प्लस वानको होल स्क्वायर र यो टूलाई चाहिँ बाहिर लेख्न सकिन्छ, किन भन्दा लग एम स्क्वायर भनेको टू लग एम हुन्छ र यहाँबाट टू टू क्यान्सल आउट र हाम्रो फाइनल रिजल्ट आयो। अब यसलाई चाहिँ नोट डाउन गर्नु, म चाहिँ यसपछि लास्टमा लाग्छु, लास्ट क्वेसनतर्फ। ओके स्टुडेन्ट, अब हामी लाग्यौँ क्वेसन नम्बर थर्डतर्फ। क्वेसन नम्बर थर्डमा चाहिँ के छ भन्दा 0 I is equal to 0 to pi by 2 sine square x divided by sine x plus cos x into dx छ। यसलाई चाहिँ हामीले कसरी सल्भ आउट गर्दैछौँ भन्दाखेरिमा by using property of definite integral. हाम्रो प्रोपर्टी अनुसार के हुन्छ भन्दा यसलाई आईलाई चाहिँ के लेख्न सकिन्छ? 0 to pi by 2 छ भने साइन स्क्वायर एक्सलाई चाहिँ के लेख्न सक्छौँ? 0 to a fx dx छ भने यसलाई हामीले के लेख्छौँ? 0 to a f a minus x dx लेख्न सक्छौँ। यही अनुसार लेख्यो भने sine square pi by 2 minus x हुने भयो र तल चाहिँ sine pi by 2 minus x plus cos pi by 2 minus x हुने भयो र होल इन्टु डिएक्स हुने भयो। यहाँबाट आईको भ्यालु चाहिँ कति आउँछ? 0 to pi by 2 sine square pi by 2 minus x भनेको cos square x divided by cos x plus sine x into dx हुने भयो र 1 र 2लाई एड गऱ्यो भने एडिङ 1 एन्ड 2 गऱ्यो भने हाम्रो के हुन्छ यहाँबाट 2i is equal to direct गरेँ मैले 0 to pi by 2। अब यहाँबाट तल sine x plus cos x र माथिबाट sine x plus cos x direct common out लेख्न सकिन्छ, अथवा यसलाई चाहिँ के लेख्न सकिन्छ sine x plus cos x लेख्न सकियो तल, र माथि चाहिँ कति हुन्छ sine square x plus cos square x dx हुन्छ। यो माथिको भ्यालु चाहिँ sine square x plus cos square एक्सको value 1 हुन्छ र यहाँबाट 2i is equal to हाम्रो कति हुन्छ 0 to pi by 2। र यो साइन एक्स प्लस कस एक्सलाई के लेख्न सकिन्छ root 2 sine x plus pi by 4 लेख्न सकिन्छ। यसलाई चाहिँ 1 by root 2 sine x plus 1 by root 2 cos x whole into root 2 गर्दा के हुन्छ sine x plus pi by 4मा जान्छ र यसको भ्यालु चाहिँ हाम्रो के हुन्छ यो आउँछ। र यति भइसकेपछि हामीलाई आईको भ्यालु चाहिँ के लेख्न सकिन्छ 1 by 2 root 2 लेख्न सकियो। यताको 2 चाहिँ डिभाइडमा जान्छ, रुट 2 चाहिँ यता भयो 0 to pi by 2 cosec x plus pi by 4 dx हुने भयो। र यसको एन्सर चाहिँ डाइरेक्ट गऱ्यो भने लग रुट 2 प्लस 1 पनि आउँछ, अब माथि चाहिँ 2 पनि आउँछ, 2 log root 2 plus 1 आउँछ। तर सल्भ आउट गरौँ, सल्भ आउट गर्दा के हुन्छ I by 1 by sorry यहाँ 2 रुट 2 हुन्छ। 0 टु पाई बाई 2 को ठाउँमा हामीले के लेख्न सक्छौँ यसलाई चाहिँ लग कसेक एक्सको डेरिभेटिभ हुन्छ cosec x plus cosec x minus cot x हुन्छ र यहाँ चाहिँ cot x plus pi by 4 आयो। देयरफोर हाम्रो डेरिभेटिभ चाहिँ एन्टी डेरिभेटिभ चाहिँ के हुन्छ कसेक एक्सको चाहिँ log cosec x minus cot x हुन्छ। यही म्यानर अनुसार यहाँ राख्दा हाम्रो के हुन्छ लिमिट चाहिँ 0 टु पाई बाई 2 छ। अब यहाँ लिमिट सेटिस्फाइड गराइदियो भने हाम्रो के हुन्छ यहाँ चाहिँ यसलाई लेख्न सकिन्छ 1 by 2 root 2 log cosec pi by 2 upper limit satisfied गर्दा pi by 2 plus pi by 4 cosec 3 pi by 4 minus cot 3 pi by 4 हुने भयो र लोवर लिमिट सेटिस्फाइड गर्दा minus log cosec pi by 4 minus cot pi by 4 हुने भयो। र यति भइसकेपछि हाम्रो के हुन्छ 1 by 2 root 2 as it is हुने भयो र यो चाहिँ भ्यालु हुन्छ लग, यसको भ्यालु हुन्छ root 2 minus 1 sorry root 2 plus 1 हुन्छ र minus log root 2 minus 1 आउँछ। र यति आइसकेपछि यसलाई चाहिँ के लेख्न सकिन्छ 1 by 2 root 2 log b minus log a गऱ्यो भने log root 2 plus 1 divided by root 2 minus 1 गर्न सकिन्छ। कन्जुगेट गरेर root 2 plus 1 root 2 plus 1 गर्न सकियो। अब यति गरिसकेपछि यसको भ्यालु चाहिँ कसरी निकालिन्छ भन्दा 1 by 2 root 2 हुने भयो र यहाँ चाहिँ कन्जुगेट गरेर यो दुईवटा सल्भ आउट गर्दा के हुन्छ लग रुट 2 प्लस 1 को होल स्क्वायर हुन्छ र यहाँबाट देयरफोर आईको भ्यालु चाहिँ के लेख्न सकिन्छ 1 by 2 root 2 into 2 log root 2 plus 1 आयो र यहाँबाट सल्भ गर्दा आईको भ्यालु चाहिँ के आयो 1 by root 2 log root 2 plus 1 आयो। यो चाहिँ हाम्रो के थियो क्वेसन नम्बर 3 को लागि सोल्युसन थियो। अब यसमा रिलेटेड अरू पनि न्युमेरिकल छ तर यो लेक्चरमा चाहिँ हामी त्यो न्युमेरिकलहरू लिएर आउँदैनौँ। नेक्स्ट लेक्चरमा चाहिँ हामी यसमा रिलेटेड अरू न्युमेरिकल अथवा र हाम्रो लास्ट एउटा टपिक छ इम्प्रपर इन्टिग्रल भन्ने छ अथवा इन्फाइनाइट इन्टिग्रल, त्यसको बारेमा डिस्कस गर्छौँ। हस् त धन्यवाद, नमस्कार।